Hello and namaste guys, welcome to my another new video. आज चाहिँ फ्राइडे है, आज चाहिँ हाम्रो कम्पनीमा काम थिएन, त्यही भएर आज चाहिँ यान्सा युज गरायो कम्पनीले, यान्सा युज गरेर बसायो भने होइन। आज भोलि पर्सि, भोलि शनिबार अनि पर्सि आइतबार त यसै बिदा हुनु भयो होइन। त्यही भएर आज चाहिँ बिदाको दिनमा मैले चाहिँ मिठो बनाएर खाने सोचेँ होइन। त्यो मिठो चाहिँ के भन्दाखेरि कोरियाको खिम्छिचिगे। खिम्छिचिगे चाहिँ अब बाहिर गएर धेरै खाइयो होइन, ट्राई गरौँ न भनेर आज चाहिँ मैले आफ्नै रुममा बनाउने प्रयास गरेको छु है। मिठो हुन्छ हुँदैन थाहा छैन, तर त्यो खिम्छिचिगे बनाउनु के के चाहिन्छ त्यो सब कुराहरू चाहिँ लगभग मैले जोडेको छु। हेरौँ है त। चिके थुबु भन्ने छ यहाँनिर होइन। त्यसपछि यो हरियो प्याज भइहाल्यो, यहाँनिर छ मसरुम च्याउ, त्यसपछि अदुवा, खुर्सानी, लसुन, प्याज, त्यही थुबु यही भइहाल्यो, मासु छ, च्याउ, यो खिम्ची यहाँ भयो होइन। अनि खिम्छिचिगेको लागि चाहिने यो सस हो, यो छाम्चियोक भन्ने, त्यसपछि सुनोचु भन्ने यो झोल हालिन्छ। यो टेस्टको लागि चाहिँ यो झोल हाल्न पर्दो रहेछ। मैले आज सोधेको, यो चाहिँ मिठो खाले हो भनेर भन्थ्यो, अरूभन्दा धेरै थरीको हुँदो रहेछ। सो अब यसलाई चाहिँ हामी पकाउनतिर लागौँ है त, कस्तो हुन्छ। यसमा चाहिँ मैले अब यसमा तातो पानी हालेँ है, भाँडा अलि अर्कै भएर राम्रो हुन्थ्यो, पानी हालेँ, तातो पानी हालेँ। त्यसपछि अब हामी यो सागो लिक्सु भन्ने हाल्छौँ है। कति हाल्ने चाहिँ थाहा छैन कि फेरि मलाई यसको क्वान्टिटी अब कति हाल्न पर्ने हो थाहा छैन, तर म अनुमान गरेर हाल्छु। थाहै छैन अब के भन्नु, हाल्ने आधी हाल्थेँ है त मैले, आधी हालेँ। अब यसलाई के हाल्ने, त्यसपछि यो यिनीहरू हालिदिउँ है। पहिला सुरु हरियो प्याजको उयो हालिदिउँ, नकिनेको यो हालिदिएँ, फेरि यो प्याज गयो, ठिक छ। त्यसपछि हाम्रो यो च्याउ गयो, खुर्सानी, अदुवा, लसुन, कडा भन्दछ चाहिँ। अनि हामीसँग छ खिम्ची, मेन खिम्ची। अब खिम्ची नि सबै हालिदिउँ। अनि हाम्रो थुबु भन्ने छ है, टक्कै हालिदिउँ। I don't know स्वाद कस्तो हुन्छ, होप राम्रै होला होइन। अब हामीसँग छ अहिले मासु चाहिँ लास्टमा हाल्छौँ है। त्यसपछि यो सस हालिदिउँ, छाम्चियक भन्ने सस यो। त्यसपछि यो हालौँ, यो पनि हालेँ, यो चाहिँ अलि हाल्नुपर्छ होला। अब यसलाई टक्क लगाएर तात्न दिउँ। अलि समयपछि तातेपछि हामी यहाँ बुङ्गुरु मासु रेडी छ, यो हाल्छौँ। अब हाम्रो खिम्ची चाहिँ अब उम्लिसकेको छ होइन। यसमा चाहिँ टक्क लगाएर म बुङ्गुरको मासु हाल्न गइरहेको छु। खिम्छिचिगे है त गाइस, मस्त उमाल्ने यसलाई, सबै फट्याक्कै बनाउने अनि खाने। जति उमाल्यो जति उ गऱ्यो यसको टेस्ट चाहिँ त्यस्तै आउँछ है। थोरै अब नुन अलिकति कम भएको हो कि भन्ने जस्तो भयो होइन, त्यही भएर म थोरै नुन थप्दैछु। यति भएपछि चाहिँ हुन्छ होला।
हाम्रो खिम्छिचिगे चाहिँ यहाँ टक्क उम्लिँदैछ है त, गद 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 भएर।